यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। धनगढी र महेन्द्रनगर सहित सुदूरपश्चिमका 12 सहरमा दशैं अघि नै 4G सेवा सञ्चालनको तयारी। माघ मसान्तभित्रै देशभरिका थप 350 बढी स्थानमा सेवा विस्तार गरिने। ठगी आरोपमा धनगढीबाट पक्राउ परेका 3 जनामाथि पोलिग्राफ परीक्षण गरिने। 6 वर्ष पुरानो नबिल बैंक लुटपाट प्रकरणमा प्रहरी अधिकारीसहित बैंकका कर्मचारीमाथि निगरानी बढाइयो। कर्मचारीसँगको साँठगाँठका कारण कैलालीमा तस्करको सञ्जाल विस्तार हुँदै प्रहरी प्रशासन र वन कार्यालयबीच तालमेलको समेत अभाव। वन पैदावार र वन्यजन्तु संरक्षणमा पनि चुनौती थपियो। र नदीजन्य पदार्थको उत्खननमा रोक लगाइए पनि नियमन प्रभावकारी नहुँदा कैलालीका नदी खोलाबाट अवैध रूपमा उत्खनन रोकिएन। धनगढीबाट 7 ट्र्याक्टर बालुवासहित 7 जना पक्राउ। दिनेश खबर अब विस्तारमा। 4 थान पिस्तोल, करोडौंका दर्जन बढी तमसुक, चेक र दर्जनौं कार्यालय र व्यक्तिका नक्कली छापसहित पक्राउ परेका सञ्जय राणासहित 3 जनामाथि पोलिग्राफ परीक्षण गरिने भएको छ। उनीहरू संलग्न भएका अपराध र आफ्नो समूहका विषयमा उनीहरूले बताउन नमानेपछि पोलिग्राफ परीक्षण गरिने भएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्षकुमार बस्नेतले राणासहित 3 जनाबाट सत्य कुरा पत्ता लगाउन पोलिग्राफको प्रयोग गर्ने प्रक्रिया अगाडि बढेको बताउनुभयो। पोलिग्राफ परीक्षणका लागि प्रदेशमै छुट्टै टिम भएकोले परीक्षणको तयारी भइरहेको उहाँले बताउनुभयो। पोलिग्राफ ढाँटेको पत्ता लगाउन मेसिनका रूपमा चिनिन्छ। प्रहरीले अभियुक्तहरूलाई सासो बोलाउन यसको प्रयोग गर्ने गरेको छ। पोलिग्राफ मेसिनले शरीरका अङ्गहरूको प्रतिक्रियाका आधारमा झुटो बोलेको पत्ता लगाउँछ। एकैपल्ट मुटुको चाल, रक्तचाप, श्वास प्रश्वास र पसिना ग्रन्थि लगायत यसले रेकर्ड गर्छ। पोलिग्राफको अर्थ नै एकैपल्ट धेरै शारीरिक प्रतिक्रिया रेकर्ड हुनु भन्ने हो। शरीरका यी अङ्गहरूको प्रतिक्रियाका आधारमा उसले सही बोलिरहेको छ वा झुट भन्ने थाहा हुन्छ। धनगढी उपमहानगरपालिका 6 मटियारीका सञ्जय राणा भनिने सञ्जय शमशेर राणा, सोही ठाउँका कमलबहादुर विक र वडा नम्बर 3 का रुद्रप्रसाद अधिकारीलाई प्रहरीले पक्राउ गरेको थियो। प्रहरीले उनीहरूको साथबाट 4 थान पिस्तोल, 379.36 ग्राम सुन, तमसुक र राष्ट्र बैंकका नक्कली कागजात समेत बरामद गरेको थियो। विभिन्न व्यक्तिका नाममा रहेका 18 करोड 3 लाख 64 हजार बराबरका 23 थान तमसुक बरामद गरिएको थियो। विभिन्न व्यक्तिका नाममा काटेका र खाली गरी 57वटा चेक पनि बरामद गरिएको थियो भने 2 करोड 45 लाख रुपैयाँ काटेका चेक बरामद गरिएको थियो। 106 करोड रुपैयाँको राष्ट्र बैंकको एउटै नक्कली चेक पनि बरामद गरिएको थियो भने छाप र नक्कली पत्र तथा कागजातहरू पनि उनीहरूको साथबाट प्रहरीले बरामद गरेको थियो। नापी कार्यालय, मालपोत, राजस्वसँगै सञ्चार मन्त्रालय, धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका र विभिन्न विभागका छापहरू बरामद गरिएको हो भने राष्ट्र बैंकका गभर्नरसहित कर अधिकृत, मालपोत अधिकृतको हस्ताक्षर छाप पनि बरामद गरिएको थियो। यस्तै पक्राउ परेका सञ्जय राणाको नाममा 2वटा नागरिकता पनि भेट्टाएको थियो। कैलाली प्रहरीले धनगढीबाट 4 थान पिस्तोल, सुन र विभिन्न कागजातसहित पक्राउ परेका 3 जनाको कनेक्सन नबिल बैंक लुटपाट प्रकरणसँग खोज्न थालेसँगै प्रहरीका उच्च अधिकारीसहित तत्कालीन कर्मचारीमाथि पनि निगरानी बढाइएको छ। धनगढीबाट पक्राउ परेका सञ्जय राणासहित 3 जनाको कनेक्सन नबिल बैंक लुटपाट प्रकरणमा हुन सक्ने भन्दै प्रहरीले अनुसन्धान केन्द्रित पारेपछि प्रहरीका उच्च अधिकारीसहित तत्कालीन बैंकका कर्मचारीमाथि पनि निगरानी बढाइएको हो। पक्राउ परेका 3 जनाको साथबाट ट्राफिक प्रहरीले प्रयोग गर्ने सेतो belt, safety card, arm badge, chest name plate र प्रहरीले प्रयोग गर्ने निलो चुस्ता समेत बरामद भएपछि अनुसन्धान सोतर्फ पनि केन्द्रित पारिएको र अहिले आएर नबिल बैंकमा तत्कालीन प्रहरी अधिकारीको पनि संलग्नता हुन सक्ने भन्दै निगरानी बढाइएको कैलाली प्रहरीका एक अधिकारीले बताउनुभयो। नबिल बैंक लुटपाट प्रकरणमा अनुसन्धान गरेका प्रहरी अधिकारी र बैंकमा सो समयमा कार्यरत कर्मचारीमाथि निगरानी बढाइएको उहाँले बताउनुभयो। उनीहरूसँग सामान्य सोधपुछ पनि भइरहेको छ। 26 मङ्सिर 2070मा कञ्चनपुरको महेन्द्रनगर स्थित नबिल बैंकको शाखाबाट नेपाल राष्ट्र बैंक धनगढीमा जम्मा गर्न लगिएको 2,30,60,000 रुपैयाँ र 200 अमेरिकी डलर पूर्व पश्चिम राजमार्ग मालाखेती जंगलमा दिउँसै लुटिएको थियो। हतियारसहित ट्राफिक प्रहरीको भेषमा रहेका लुटेरा समूहले पैसा लिएर आएका बैंकका कर्मचारीहरू सवार मयचा 146 नम्बरको जीपलाई नियन्त्रणमा लिएर रकम लुटेका थिए। उक्त जीपमा चालक वीरबहादुर चन्द, बैंकका कर्मचारी सत्यमान तामाङ, गार्ड गंगादत्त भट्ट र अडिटर शुक्रराज भट्टराई रहेका थिए। बैंकका कर्मचारीकै मिलिमतो हुन सक्ने आशंकामा प्रहरीले केही कर्मचारीलाई नियन्त्रणमा लिएर अनुसन्धान पनि गरेको थियो, तर प्रहरीले अनुसन्धानको कुनै पनि क्लु समेत फेला पार्न सकेको थिएन। प्रहरीले थुप्रै पटक अनुसन्धान टोली गठन गरे पनि कुनै पनि टोली अपराधी नजिकसम्म पुग्न सकेनन्। केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले अनुसन्धान गर्दा समेत केही पत्ता लागेको थिएन। एक वर्षमा देशैभर 4G सेवा सुरु गर्ने उद्देश्यसहित सेवा विस्तार गरिरहेको नेपाल टेलिकमले दशैं अघि नै सुदूरपश्चिमका कम्तीमा 12 सहरमा 4G सेवा सुरु गर्ने तयारी गरेको छ। नेपाल टेलिकम क्षेत्रीय निर्देशनालय सुदूरपश्चिमका अनुसार प्रदेशका 12 सहरमा दशैं अगाडि नै 4G सेवा विस्तारको कार्य भइरहेको हो। नेपाल टेलिकम क्षेत्रीय निर्देशनालय अत्तरियाका प्रमुख नमाकरण नेउपानेले अहिले कैलाली र कञ्चनपुर जिल्लाका मुख्य सहरमा 4G सेवा विस्तारको कार्य भइरहेको बताउनुभयो। माघ मसान्तसम्म सुदूरपश्चिमभरि नै 4G सेवा विस्तार गर्ने योजना रहेको बताउँदै दशैं अगाडि भने पूर्व पश्चिम राजमार्ग र हुलाकी राजमार्गमा पर्ने 12 सहरमा 4G विस्तार गर्ने लक्ष्य राखिएको बताउनुभयो। क्षेत्रीय प्रमुख नेउपानेले धनगढी, महेन्द्रनगर, चिसापानी, लम्की, सुक्खर, अत्तरिया, झलारी, फुलबारी लगायतका 12 सहरमा दशैं अगाडि नै 4G विस्तार गर्ने गरी काम भइरहेको बताउनुभयो। उहाँका अनुसार सुरुमा सबै उपमहानगरपालिका र धेरै जनसङ्ख्या भएका नगरपालिकामा 4G को व्यावसायिक सेवा सुरु गर्ने लक्ष्य अनुसार 12 सहरमा 4G विस्तार भइरहेको हो। 4G विस्तारको काममध्ये कोर नेटवर्क विस्तारको जिम्मा पाएको चिनिया कम्पनी ZTEले आफ्नो काम लगभग पूरा गरेको छ। कोर प्रणालीको परीक्षण गर्न टेलिकमले शनिबार राति 11:30 बजे आफ्नो सिस्टम अपग्रेड गरेको थियो। उक्त अपग्रेड सफल भएको टेलिकमले जनाएको छ। आगामी माघभित्र भने सुदूरपश्चिमका थप 361 स्थानमै 4G सेवा विस्तारको लक्ष्य रहेको नेपाल टेलिकम क्षेत्रीय निर्देशनालय अत्तरियाले जनाएको छ। हाल नेपाल टेलिकमको 4G सेवा काठमाडौँ उपत्यका र पोखरामा मात्रै उपलब्ध छ। वन कर्मचारी संघको साँठगाँठका कारण कैलालीमा तस्करको सञ्जाल विस्तार हुँदै गएको छ। जिल्लामा तस्करहरूको सञ्जाल फैलिँदै गएपछि वन पैदावार र वन्यजन्तु संरक्षणमा चुनौती थपिएको छ। जिल्लामा विभिन्न स्थानमा वनका पदाधिकारी र कर्मचारीसँगै संरक्षणमा तस्करहरूको सञ्जाल विस्तार हुँदै गएपछि संरक्षणमा चुनौती थपिँदै जान थालेको हो। तस्करहरूसँग साँठगाँठ भएकै कारण वनका कर्मचारीहरू तस्करी नियन्त्रणमा उदासीन बनेको आरोप लागेको छ भने प्रहरी प्रशासन र वन डिभिजन कार्यालयहरूबीच पनि तालमेल भएको अभाव देखिएको छ। खुटिया नदीबाट अवैध रूपमा बालुवा ल्याउँदै गरेको अवस्थामा 7वटा ट्र्याक्टरसहित 7 जना पक्राउ परेका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गण हेडक्वार्टर कैलालीको टोलीले धनगढी उपमहानगरपालिका वडा नम्बर 19 पथरियाबाट 7 ट्र्याक्टरसहित 7 जना चालकलाई पक्राउ गरेको हो। धनगढी उपमहानगरपालिका 1 बसन्त टोलका सञ्जय यादव, सोही ठाउँका सुनिल चौधरी र रामकुमार सहानी, वडा नम्बर 5 जाइका गजेन्द्र चौधरी, वडा नम्बर 8 का करण चौधरी र वडा नम्बर 6 जालीका इन्द्र चौधरी र वडा नम्बर 7 मनहेराका वर्षातु चौधरीलाई उनीहरूले चलाएको ट्र्याक्टरसहित पक्राउ गरिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गण हेडक्वार्टर कैलालीका सशस्त्र प्रहरी नायब उपरीक्षक भीमचन्दले बताउनुभयो। खुटिया नदीबाट अवैध रूपमा बालुवा लोड गरी ल्याउँदै गरेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको उहाँले बताउनुभयो। सशस्त्र प्रहरी नायब उपरीक्षक चन्दले आवश्यक कारबाहीका लागि ट्र्याक्टरसहित 7 जनालाई नै जिल्ला समन्वय समिति कैलाली पठाइएको छ। बर्सातको समयमा नदीजन्य पदार्थको उत्खननमा रोक लगाइए पनि अटेरी गर्दै बालुवा उत्खनन गरेपछि उनीहरूलाई पक्राउ गरिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गण हेडक्वार्टर कैलालीले जनाएको छ। जिल्ला समन्वय समितिले निगरानी राखिदिन अनुरोध गर्दै पत्र समेत पठाएकोले अहिले खोला नालामा निगरानी बढाएको समेत सशस्त्र प्रहरी हेडक्वार्टर कैलालीले जनाएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको प्रतिबन्धित नेकपा निकट विद्यार्थी संगठनका दुईजनालाई बैतडीबाट प्रहरीले पक्राउ गरेको छ। अखिल क्रान्तिकारी नेताहरू धोनी धामी र खगराज नेपालीलाई प्रहरीले पक्राउ गरेको हो। दुवैजनालाई प्रहरीले बैतडीको दोगडाकेदार गाउँपालिका वडा नम्बर 6 धौली ढुङ्गा स्थित लटनाथ आधारभूत विद्यालयबाट नियन्त्रणमा लिएको हो। उक्त विद्यालयमा आफ्नो संगठन विस्तार गरिरहेका बेला उनीहरूलाई पक्राउ गरिएको बैतडीका प्रहरी प्रवक्ता किशन चन्दले जानकारी दिनुभयो। थप अनुसन्धानका लागि बैतडी जिल्ला अदालतबाट 10 दिनको म्याद थप गरिएको उहाँले बताउनुभयो। यसैबीच पक्राउ परेका आफ्ना विद्यार्थी नेतालाई झुटो मुद्दामा फसाउन खोजेको भन्दै अखिल क्रान्तिकारी सेती महाकाली क्षेत्रीय समन्वय समितिले आपत्ति जनाएको छ। समितिका संयोजक वीरेन्द्र शाहले सोमबार एक विज्ञप्ति जारी गर्दै बिना शर्त रिहाई गर्न माग गरेका छन्। र बैतडीबाट भारत जोड्ने झुलाघाटमा मोटरेबल पुल निर्माणको माग गर्दै हिजो दोस्रो दिन पनि अनसन जारी छ। जिल्ला प्रशासन कार्यालय अगाडि आइतबारदेखि रिले अनसन सुरु गरिएकोमा हिजो दोस्रो दिन पनि अनसन जारी राखिएको हो। उद्योग वाणिज्य संघ बैतडीका अध्यक्ष नरबहादुर चन्दको संयोजकत्वमा रिले अनसन जारी राखिएको हो। झुलाघाट नाकामा पक्की पुल निर्माणका लागि बैतडीवासीले 2 दशकदेखि शान्तिपूर्ण रूपमा दबाब दिँदै आएको भए पनि अहिलेसम्म पक्की पुल निर्माण हुने कुनै छाँटकाँट नदेखिएकाले रिले अनसनमा बस्नु परेको सङ्घर्ष समितिका संयोजक चन्दले बताउनुभयो। विक्रम सम्वत 2059 सालमा 10,000 बैतडीवासीको हस्ताक्षर सङ्कलन गरेर तत्कालीन सरकार र भारतीय राजदूतावासलाई बुझाएका थिए। भारत सरकारका तर्फबाट 2056 सालमा पुल निर्माणका लागि सर्वे गरिएको भए पनि त्यसपछि कुनै काम अघि बढ्न सकेको छैन। झुलाघाट मध्य पहाडी लोकमार्गको अन्तिम बिन्दु पनि हो। प्रमुख खबरहरू। धनगढी र महेन्द्रनगर सहित सुदूरपश्चिमका 12 सहरमा दशैं अघि नै 4G सेवा सञ्चालनको तयारी। माघ मसान्तभित्रै देशभरिका थप 350 बढी स्थानमा सेवा विस्तार गरिने। ठगी आरोपमा धनगढीबाट पक्राउ परेका 3 जनामाथि पोलिग्राफ परीक्षण गरिने। 6 वर्ष पुरानो नबिल बैंक लुटपाट प्रकरणमा प्रहरी अधिकारी सहित बैंकका कर्मचारीमाथि निगरानी बढाइयो। कर्मचारीसँगको साँठगाँठका कारण कैलालीमा तस्करको सञ्जाल विस्तार हुँदै प्रहरी प्रशासन र वन कार्यालयबीच तालमेलको समेत अभाव। वन पैदावार र वन्यजन्तु संरक्षणमा पनि चुनौती थपियो। र नदीजन्य पदार्थको उत्खननमा रोक लगाइए पनि नियमन प्रभावकारी नहुँदा कैलालीका नदी खोलाबाट अवैध रूपमा उत्खनन रोकिएन। धनगढीबाट 7 ट्र्याक्टर बालुवासहित 7 जना पक्राउ।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँग जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ पनि दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।